नमस्कार सबैजनालाई। सबैजना जति पनि मेरो फेसबुक लाइभमा जोडिनु भएको छ, सबैजना जाति कुशलै हुनुहुन्छ होला। विशेष गरेर म यस फेसबुक लाइभको थ्रुबाट हजुरहरूसँग जोडिन लागिरहेको छु। विषय त त्यही हो, अब सबैजनालाई थाहा भएकै कुरा हो। एउटा जुन चाहिँ हामीले अभियान सुरु गरेका थिए, एउटा स्वच्छ शिक्षा अभियान भनेर, यसमा हामी लागि परेको धेरै धेरै वर्ष भयो, सबैजनालाई थाहा छ। जुन प्रकारले शिक्षाको क्षेत्रमा भ्रष्टाचारले जरा गाडेर यो एउटा क्यान्सर सरह फैलिसकेको थियो, जुन चाहिँले हाम्रो जिटिए क्षेत्रको कुनै पनि भेगलाई बाँकी छोडेन। एकदमै यो जुन चाहिँ भ्रष्टाचार चाहिँ तपाईँको क्यान्सर जस्तो फैलिरहेको थियो र यसको रोकथाम गर्नुको निम्ति अब केही न केही ओखती मुलो त गर्नै पर्यो। अनि त्यसैको निम्ति हामी एउटा समूह, एउटा जमात, एउटा सचेत युवा जमात हामी यही पछाडि लागि परेको धेरै वर्ष भयो। अनि अब यसको एउटा रिजल्ट तपाईँहरूको समक्ष आउनु थालेको छ। अब सुरु भयो यो है, यो जस्ट एउटा सुरुवात मात्रै हो, जसमा अब तपाईँहरूले देख्नुहुन्छ है, धेरैवटा कुराहरू भइरहेको छ यो शिक्षा व्यवस्थामा। यो अगाडि नै हुनुपर्ने हो, अझै अगाडि हुनुपर्ने हो, तर अब यो एउटा जुडिसियल प्रोसेस भन्ने कुरा अब अलिकति समय लाग्दो रहेछ। त्यहीमाथि हामीले प्राइमेरीको सुरु गर्दाखेरि कोभिडको लकडाउन भइदियो, तर पनि हामीले सङ्घर्षलाई जारी राख्यौँ। हामी कोभिडको टाइममा पनि कोभिड टेस्ट गर्दै भए पनि हामी कोलकाता धायौँ है, हाइकोर्ट धायौँ, जलपाइगुडी सर्किट बेन्च धायौँ। धेरै दुःख कष्ट गरेर यो जुन चाहिँ शिक्षा क्षेत्रमा भएको जुन चाहिँ भ्रष्टाचार एउटा क्यान्सरको एउटा गाडे घाउ छ, जुन चाहिँ रोग छ, एकदमै आइसियुकोमा पुगेको अवस्था थियो। यदि यसको निम्ति हामीले सङ्घर्ष गरेर अगाडि ननिक्लेको भए तपाईँहरूले देख्नुहुन्छ जुन अवस्था छ हाम्रो पहाडको गभर्मेन्ट एडेड स्कुल्सहरूको, सरकारी स्कुलहरूको अवस्था, यो हजुरहरूलाई थाहै छ, हामीले भनिबस्नु पर्दैन। मलाई भन्दा अझै धेरै कुराहरू हजुरहरूलाई थाहा छ, मभन्दा धेरै ज्ञान अझै तपाईँहरूलाई थाहा छ। म जस्ट एउटा माध्यम हो है। हाम्रो जति पनि जमात छ यसको पछाडि लागिरहेको छ, सबैजना हामी बिस्तारी बिस्तारी हामीले यसलाई कदम चाल्यौँ, हामी कहीँ पनि रोकिएनौँ होइन। धेरैवटा विघ्न बाधाहरू आयो, तर पनि हामी कहीँ पनि पछि हटेनौँ, हामी डगमगाएनौँ। हामीलाई धेरैवटा कुराहरूको बाधा आयो है, हामीलाई धेरैवटा अब साम दाम दण्ड भेद सबै उनीहरूले चलायो। यो जुन चाहिँ भ्रष्टाचार चलाउने तन्त्र जुन चाहिँ मिसिनेरी छ, यो भ्रष्टाचारको सिन्डिकेटको ऱ्याकेट चलाउनेहरूले है हामीलाई धेरैवटा तन्त्रहरू चलायो, साम दाम दण्ड भेद चलायो होइन। यहाँसम्म कि म एरेस्ट पनि भएको थिएँ है। आजको दिनमा मेरो केसहरू चल्दैछ। अहिले भर्खरै मात्रै मैले सुन्दैछु मेरो एगेन्स्टमा एउटा एफआइआर पनि भएको छ भनेर। तर अब मैले त यो शिक्षाको निम्ति, भ्रष्टाचारको निम्ति म जेल जानुको लागि पनि रेडी छु, म जे गर्नुको लागि पनि रेडी छु, तर म पछि हट्ने छुइनँ, म डगमगाउँदिनँ। अनि यसरी नै मैले केही दिन अगाडि हजुरहरूलाई यो जुन चाहिँ 313 जनाको पार्टिकुलर्सहरूलाई लिएर मैले जुन जानकारी मैले सामाजिक सञ्जालमा राखेको थिएँ, यो जुन जिटिएले बुझाएको 313को पार्टिकुलर्सहरूलाई लिएर है, मैले जनता समक्ष मैले अपिल गर्दाखेरि मैले मोर देन 500 कल्सहरू रिसिभ गरेँ। अनि मैले यो पनि महसुस गरेँ कि जनताहरू चाहिँ यो विषयमा उनीहरूको मनमा चाहिँ कस्तो डरलाग्दो एउटा बसेको रहेछ होइन, सबै जनताको मनमा बसेको रहेछ कि यो गलत हुँदैछ, यहाँनिर केही न केही गर्नुपर्छ, यो इलिगली यहाँनिर मनपरी भाइ भतिजावाद चलिरहेको छ, परिवारवाद चलिरहेको छ। मानिसहरू साधारणभन्दा साधारण मानिसहरूलाई थाहा रहेछ कि अब यहाँनिर शिक्षाको भ्रष्टाचारमा पैसाको लेनदेनहरू भएको है, को को कहाँ कहाँ जान्थ्यो है, यो भ्रष्टाचारलाई मिलाउनुको लागि को को सुटुक सुटुक कलकत्ताहरू जान्थ्यो है। अब यस्तो टाइपको कुराहरू, धेरैवटा कुराहरू खुलासा हुँदैछ, जुन चाहिँ अहिले हामीले झट्टै यहाँ मिडियामा भन्नु मिल्दैन, किनभने यो जस्ट सुरुवात मात्रै हो। अनि अब यो मैले जुन चाहिँ डिटेल्सहरू मागेको थिएँ, अब एकैजना मान्छेको डिटेल्स मलाई 8जना 10जनासम्मले दियो, जसमा चाहिँ मलाई क्रस भेरिफिकेसन गर्नु धेरै सजिलो पर्यो। र अहिलेसम्म हामीले जुन चाहिँ हाम्रो टिमले यो रेडी गरेको छ, 313 मध्ये धेरैवटा 300जना, लगभग झन्डै झन्डै 300जनाको हामीलाई इन्फर्मेसन आयो। तर हामी यसमा हरेक क्षेत्रको क्रस भेरिफिकेसन गर्दाखेरि चाहिँ 167जनाको चाहिँ एकदम क्रस भेरिफाई गर्दाखेरि चाहिँ हामीले भेटायौँ कि 167जना जस्तो चाहिँ एकदमै भ्रष्टाचार गरेर पसेको रहेछ। अचम्मको अब कुराहरू होइन, अझै हामी गर्दैछौँ। यो होइन कि 167जना चाहिँ यसमा यस्तो रहेछ भनेर, कतिजनाको हाम्रोमा इन्फर्मेसन आइपुगेको छैन र कतिजनालाई हामीले इन्ट्री गरेको छैनौँ। अब यस्तो डरलाग्दो भन्नुहोस् होइन, अब हामीलाई इन्फर्मेसन आएको हामीले यस्तो प्रकारले रेकर्ड गरेर हामीले क्रस भेरिफाई गरेर इन्ट्री गर्दैछौँ। यहाँ हेर्नु सक्नुहुन्छ, यति बिचमा मानिसहरूको आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो एरियाको यति साह्रो चाहिँ मानिसहरूलाई याद रहेछ, उनीहरूको आँखा अगाडि भएको यो भ्रष्टाचारको नाङ्गो नाच को कोले चलाएको थियो, को को व्यक्तिहरू संलग्न थियो। यो 313को जुन चाहिँ यो पार्टिकुलर्सहरू बुझाएको छ, अचम्म लाग्छ है। अब यो बुझाउने मान्छे पनि हेर्नुहोस् है, मनोबेन्द्र मोदक होइन, यो मान्छे चाहिँ तपाईँको एक्जिक्युटिभ डाइरेक्टर एजुकेसन डिपार्टमेन्टको जिटिएको। यस्तो फल्स पार्टिकुलर कसरी बुझाउनु सक्छ कोर्टमा? त्यो पनि कतै यो मान्छे पनि संलग्न त छैन? किनभने उसले नै भेरिफिकेसन कमिटीको प्रेसिडेन्टको रूपमा मिलन तामाङलाई उसले नोटिफिकेसन गरेर यो कमिटी बनाएको थियो। आजको दिनमा हेर्नु न, अब नम्बर 1देखि नम्बर 33 हामीले कति दाग लगाएको छौँ, यहाँनिर कति इन्फर्मेसन आएको छ, हामीले क्रस भेरिफिकेसन गर्दैछौँ। अझै यो प्रोसेस छ। 167जनासम्म त अघि हामीले गर्दासम्म चाहिँ 167जना हामीले कन्फर्म गरिसक्यौँ कि यिनीहरू चाहिँ कहिले पनि भोलिन्टियर टिचर थिएन, या चाहिँ जब 2019मा अपोइन्टमेन्ट हुनुभन्दा अगाडि जब यो प्रोसेस भयो, तिनीहरू त्यति बेला मात्रै पसेर चाहिँ तपाईँको ब्याकडेट गरेर 2012, 2013, 2010, 2016, 2012हरूतिर जोइन गरेको यसरी देखाएको छ। यिनीहरू त स्कुलमै थिएन। यो त मानिसहरूको अगाडि नाङ्गो नाच हो नि यो त भ्रष्टाचारको है। यो भेरिफिकेसनमा अर्को क्यान्डिडेटहरू लगेर भेरिफिकेसनहरू गराएको, त्यो मान्छे उपस्थित नहुँदा, किनभने त्यो मान्छे बाहिर देशमा थियो। अन्त यति घिनलाग्दो भ्रष्टाचार भएको छ, यो एकदम सहन गर्नु नसक्ने कुरा हो। अन्त आजको दिनमा यहाँनिर नेरेटिभ फैलाउँदैछ 313जनाको भविष्यको सवाललाई लिएर म देख्दैछु होइन। अन्त तर यो चाहिँ तपाईँको 313 पनि कहाँनिर, यहाँ चाहिँ कहाँ जेन्युन छ सबैजना? सबैजना कहाँ जेन्युन छ? जेन्युन भोलिन्टियरहरू त अहिले पनि नियुक्ति पाएन त उनीहरूले। जेन्युन भोलिन्टियरहरू अझै पनि स्कुलमा छन् कतिजना, तर पनि उनीहरूले नियुक्ति पाएन। उनीहरूको नाम काटेर यहाँनिर कहिले स्कुलमा नहुने नेताहरूको बुढीहरू बेसी छ यहाँनिर। मैले देखेँ कालिम्पोङ साइड पनि है, कालिम्पोङ साइडमा त झन् एमएलएको उसको क्यान्डिडेटहरू मात्रै रहेछ त्यहाँनिर। अन्त यस्तो टाइपको भ्रष्टाचारको नाङ्गो नाच नाच्दाखेरि चाहिँ हामी के तमासा हेरेर बसिबस्नु यहाँनिर? यो कुनै पनि हालतमा हुँदैन। अहिले त यो सुरुवात मात्रै हो। हेर्नुहोस्, हामी एउटा न्यायिक प्रक्रियाबाट एउटा लिगल्ली हामीले लडाइँ लड्दैछौँ होइन। यो त सुरुवात मात्रै हो। अझै हेर्नुहोस् यहाँनिर के के हुन्छ होइन। किनभने शिक्षा भन्ने कुरा एउटा समाजको मेरुदण्ड हो। शिक्षा जस्तो संवेदनशील कुरासँग यहाँनिर खेलेर जुन चाहिँ भ्रष्टाचारी यो दलाल शिक्षा माफियाहरूले आज हाम्रो पहाडको शिक्षा व्यवस्थालाई यस्तो बनाएको छ, हामीले जवाब दिनु जरुरी छ। आजको दिनमा 313को भविष्यको कुरा यहाँनिर जसलाई सुर्ता थियो भने उनीहरूलाई चाहिँ त्यो नानीहरूको सुर्ता छैन, जो यहाँनिर 3-4 लाखजना नानीहरू लगभग जिटिएको हरेक स्कुलमा पढ्दैछ, त्यो नानीहरूको भविष्य के हुन्छ? हाँ? त्यो प्राइमेरी स्कुलमा पढ्ने, त्यो हाई स्कुलमा पढ्ने नानीहरूको अवस्था त कस्तो चाहिँ हुन्छ? हामीलाई 313, 300जनाको यो हामीलाई पर्वाह छैन, तर हामीलाई पर्वाह छ त्यो नानीहरूको जो त स्कुल जाँदैछ, त्यो नानीहरूलाई पढाइ गर्दैछ। यसको जवाब चाहिँ यहाँनिर सम्बन्धित विभागले दिनुपर्छ। यहाँनिर सम्बन्धित विभागले यहाँ हेर्नुहोस्, 2010मै भनेको छ, "Henceforth no volunteer teacher shall be appointed by the school managing committee of the school" भनेको छ। 2018को नोटिफिकेसन छ यहाँनिर, होइन? यसको Personal liability will be the head of the institution and the managing committee भनेर भनेको छ। लगातार यस्तो यस्तो टाइपको नोटिफिकेसनहरू हुँदा आफ्नै नोटिफिकेसन उल्लङ्घन गर्ने यहाँनिर आज जुन चाहिँ यिनीहरूले न्यारेटिभ चलाउँदैछ एसएससी दार्जिलिङ पाहाडमा एसएससी छैन भनेर, छ, स्टिल रनिङ छ, अहिले पनि गर्नु सक्छ। कम्पिटेन्ट अथोरिटीलाई राखेर यहाँनिर फेयर र ट्रान्सपेरेन्ट इक्जाम राख्नु सक्छ। तर यिनीहरूले चाहिँ पैसा खानु पाउँदैन, आफ्नो पिक एन्ड चुज गरेर आफ्नो क्यान्डिडेटहरू हाल्नु पाउँदैन। यसै कारणले गर्दाखेरि यिनीहरूले आजको दिनमा यहाँनिर यस्तो मनमानी गरिरहेको छ। जिटिएको एक्टमा हामीलाई पनि थाहा छ कि एजुकेसन एउटा ट्रान्सफर सब्जेक्ट हो, तर यहाँनिर त्यहाँनिर कहीँ पनि लेखेको छैन कि तिमीहरूले एनसिटिई नर्म्स नमान्दा नि हुन्छ, आरटिई एक्ट नमान्दा नि हुन्छ, तिमीहरूले रिक्रुटमेन्ट रुल त तिमीहरूले आफ्नै पाराले गर्दाखेरि हुन्छ, भारतको संविधानको 14 र 16 आर्टिकल तिमीहरूले फलो नगर्दा नि हुन्छ भनेर कहाँ लेखेको छ? यो कहीँ पनि लेखेको छैन। यसै कारणले गर्दाखेरि आजको दिनमा यस्तो भ्रष्टाचारीहरूको यो जुन चाहिँ नाङ्गो नाच छ, यो चाहिँ जनता अगाडि उदाङ्गो हुनुपर्छ। आज धेरैजनाले भन्दैछ सबजुडाइज म्याटरमाथि बोल्नु हुँदैन भनेर है, बोल्नु हुँदैन भनेर हामीले बोल्दैछौँ, किनभने कोर्टभित्र जुन चाहिँ कुरा हुँदैछ यो 313लाई पनि स्पष्ट रूपमा बताएको छैन अहिलेसम्म, 121लाई पनि राम्रोसँगले स्पष्ट रूपमा बताएको छैन। यो उनीहरूको पनि उत्तरदायित्व हो कि उनीहरूलाई जुन चाहिँ जसले यसरी पैसा उठाएर, डकुमेन्ट्सहरू उठाएर कलकत्ता पुर्याएर, रिकमेन्डेसन दुनियाँभरको यहाँनिर सिग्नेचर गराएर जुन कलकत्ता लगेर त्यहाँनिर आजको दिनमा उनीहरूलाई फर्जी नियुक्ति पत्र दियो, उनीहरूले खोज्नुपर्ने त त्यो हो कि उनीहरूलाई फर्जी नियुक्ति पत्र दिने को हो? मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरूलाई मेलाको टिकट कटाएर तिमीहरूलाई जङ्गलमा छोडिदिएको छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ, यो राम्रोसँगले बुझ्नुपर्छ। यसै कारणले त यहाँ हेर्नुहोस्, 25 तारिक जुन दिन तपाईँको सिबिआईले रिपोर्ट बुझायो यो जिटिएको इलिगल टिचर अपोइन्टमेन्ट र एनोनिमस लेटरमाथि, त्यो पनि सिल्टेड कोर्टभित्र पसेको छ होइन। माननीय न्यायाधीशले कन्फिडेन्सियली रूपमा हेरेर त्यसलाई सिल गरेर फेरि कोर्टको कस्टडीमा राखेको छ भने त्यो एकदमै क्रिटिकल है। त्यसमा पनि धेरैवटा रिपोर्टमा धेरैवटा क्रिटिकल रिपोर्ट छ त्यहाँनिर भनिरहेको छ जिटिए टिचर रिक्रुटमेन्ट स्क्यामलाई लिएर भने। त्यसै दिन लर्नेड एडभोकेट अफ the स्टेटलाई चाहिँ स्कुल एजुकेसन डिपार्टमेन्टको सेक्रेटरीले चाहिँ कसरी चाहिँ भन्यो कि यो 313को जुन चाहिँ अपोइन्टमेन्ट छ, इरेगुलर अपोइन्टमेन्ट छ, यसलाई कोर्टमै कन्सिडर भनेर यहाँनिर भन्दैछ, यसलाई क्यान्सल गरेर कोर्टमै कन्सिडर भनेर भन्दैछ। यहाँनिर स्पष्ट रूपमा लेखिएको छ, सायद तपाईँहरूले पनि देख्नुभयो होला होइन। यो कुरा उदाङ्गो हुनु पर्यो नि त। आजको दिनमा पहाडको जुन चाहिँ सिचुएसन छ यो चाहिँ भेन्टिलेटरमा छ है, चलेको जस्तो मात्रै त्यहाँनिर देखाइरहेको छ। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। म जे कुरा सत्य हो म त्यो कुरा भन्छु हो। 313 त हेर्नुहोस् इलिगल थियो, स्टेट गभर्मेन्टले पनि यस्तो यस्तो टाइपको रिपोर्ट बुझाइसकेको छ होइन। अझै पनि दुनियाँभरको जुन आश्वासन देखाउँदैछ यहाँनिर काम बिगार्नेहरूले, उनीहरूको भरोसा चाहिँ तपाईँहरू पऱ्यो भने चाहिँ अझै तपाईँहरू भुप्रिन्छ, अझै भुप्रिन्छ। मैले पहिल्यै भनेको थिएँ जब यो 2019मा नियुक्ति पत्र बाँडेको थिएँ, यो फर्जी नियुक्ति पत्र हो भनेर मैले प्रेसमा भनेको, यो मैले प्रेस कन्फरेन्समा भनेको, यो तपाईँको दार्जिलिङ प्रेस गिल्डबाट भनेको मैले सामाजिक सञ्जालमा लेख्थेँ। आजको दिनमा फर्जी हो भनेर प्रमाणित भयो त। अनि आजको दिनमा उनीहरूले तै भन्दैछ अब सुदन गुरुङले नोकरी खायो भनेर। मैले तपाईँलाई थोरै त्यो एपोइन्टमेन्ट लेटर फर्जी एपोइन्टमेन्ट लेटर दिएको हो। आजको दिनमा तपाईँहरूको त्यो एपोइन्टमेन्ट लेटर यदि लिगल, लेजिटिमेट र कन्स्टिट्युसनल भएदेखि राज्य सरकारले नै, स्टेट गभर्मेन्टले नै किन चाहिँ आजको दिनमा यस्तो टाइपको रिपोर्ट बुझाउँछ? तपाईँहरूले अलिकति लजिकल लगाएर तपाईँहरूले सोच्नुपर्छ। हामी त हाम्रो हक र अधिकार खोज्नुको लागि मात्रै यहाँनिर कोर्टमा गएको हो। यदि तपाईँले दिएको त्यो नियुक्ति पत्र फर्जी नभएदेखि आजको दिनमा कुनै पनि यत्रो केसेसहरू भइरहेको छ इलिगल टिचर अपोइन्टमेन्टको विषयमा। यति साह्रो मेरो साउन्ड क्लियर आउँदैछ तपाईँहरूलाई? मेरो साउन्ड क्लियर आउँदैछ कि आउँदैछैन भनिदिनुहोस् न। अब यो क्रिस्टल क्लियर छ होइन। तपाईँहरूलाई यो जुन चाहिँ नियुक्ति पत्रहरू छ होइन, यो नियुक्ति पत्रहरू त तपाईँहरूलाई चाहिँ फर्जी नियुक्ति पत्र मैले बार बार भन्दैछु, मेमो नम्बर हालेर र त्यहाँको कन्सर्न अथोरिटीले होइन, चेयरपर्सनले सिग्नेचर गर्दामै त्यो कहिले पनि त्यो अरिजिनल एपोइन्टमेन्ट लेटर हुँदैन, फर्जी एपोइन्टमेन्ट लेटर हो भनेर मैले पहिल्यैदेखि भनेको। तर आज तपाईँहरूले सुन्नु भएन, होइन? सत्तामा हुने व्यक्तिले सरकारले दिएको नियुक्ति पत्र हो, कसले खारेज गर्छ भनेर देख्नुभयो। 25,753 जनाको नियुक्ति पत्र आजको दिनमा त्यसै उच्च न्यायालयले खारेज गरेको होइन। आजको दिनमा हेर्नुहोस्, त्यहाँनिर जुन चाहिँ यत्रो 25,753 जना नियुक्ति भयो, नियुक्ति खारेज भयो, आजको दिनमा त्यसको जिम्मेवार चाहिँ त्यहाँनिर नि हजारौँ जति 23 लाखजना जस्तो इक्जाम बस्ने पेटिसनर्सहरूले गरेको केस हो त्यो। त्यो पेटिसनरहरू त दोष लगाएन त। किन भन्दाखेरि राज्य सरकार चाहिँ त्यो भ्रष्टाचारमा संलग्न थियो नि त, र उनीहरूले ओएमआर सिटधरि डिस्ट्रोय गरेको कारणले गर्दाखेरि आजको दिनमा जो त्यहाँनिर जेन्युन क्यान्डिडेट्सहरू थियो, जसले इक्जाम बसेर उनीहरूको हातमा आजको दिनमा ओएमआर सिट छ, मिरर इमेजेसहरू पनि मेटाएको थियो, नष्ट गरिएको थियो। किन भन्दाखेरि उनीहरूको भ्रष्टाचार त्यही पक्रा पर्छ भनेर। यसै कारणले गर्दाखेरि यहाँनिर यो 25,753 जनाकोमा भएको धेरैजना जेन्युन क्यान्डिडेट्सहरू पनि आजको दिनमा उनीहरूको नियुक्ति पत्र पनि खारिज हुनुको पछि चाहिँ त्यही सरकार, राज्य सरकारमा को चौकीमा बस्ने त्यो तन्त्रहरूले उनीहरूको अरिजिनल ओएमआर सिटहरू सबै डिस्ट्रोय गरेको कारण हो। अब 25,753 को कुरा अलग्गै हो र जिटिएको म्याटर अलग्गै हो। जिटिएमा त झन् एकदम क्रिस्टल क्लियर छ, एउटा सङ्लो पानी जस्तो छ होइन, कि जिटिएमा त तपाईँको इभन न ओएमआर सिट छ 313 जनाको, न मिरर इमेज छ, न कुनै इक्जामिनेसन भएको थियो, न कुनै भाइभा भएको थियो। यहाँनिर आजको दिनमा जुन चाहिँ यहाँनिर एडमिनिस्ट्रेसनमा बस्नेहरूले भन्दैछ कि एसएससी डिफङ्क भएको कारणले गर्दाखेरि हामीले यसरी नियुक्ति गरेको भनेर, तर त्यो कदाचित होइन। कोर्टले नै भन्दैछ 1997को स्कुल सर्भिस कमिसन र यहाँको रिजनल सिएससी जुन चाहिँ छ स्टिल रनिङ, तर बट फर हुज इन्ट्रेस्ट तिमीहरूले भोलिन्टियर टिचरलाई रेगुलराइज गराउने यो कहाँबाट सिस्टम निकाल्यौ, टु सर्भ हुज इन्ट्रेस्ट भनेर कोर्टले पनि क्लियरली भनिदिइसकेको छ। यिनीहरूले चाहेको भएदेखि यहाँनिर राम्रो प्रकारले एउटा कम्पिटेन्ट अथोरिटी राखेर स्टेट गभर्मेन्टसँग परामर्श लिएर यिनीहरूले रिजनल एसएससी गराउनु पर्ने थियो। आजको दिनमा यहाँनिर जस जसले यो नियुक्ति पत्र गराए 313लाई, हामी भन्छौँ 313को पक्षमा हामी पनि उभिन्छौँ। यदि 313ले चाहन्छ भने म उनीहरूलाई सपोर्ट गर्नुको लागि रेडी छु, तर यो होइन कि उनीहरूको नियुक्ति पत्र बचाउनु। तर तपाईँहरूलाई आज जुन चाहिँ डुबाउँदैछ यहाँनिर हेर्नुहोस्, अब यहाँनिर उनीहरूले नेरेटिभ बनाउँदैछ कि 313लाई पनि एउटा साउन्ड आएन दाजु भन्नुहुँदैछ कि मेरो साउन्ड आउँदैछ? मेरो साउन्ड आउँदैछ? एकजनाले यहाँ साउन्ड आएन भनेर भन्नुहुँदैछ कि जुन चाहिँ यहाँनिर जिटिएकोले भन्दैछ कि 313लाई पनि कोर्टमा उनीहरूलाई पनि पेटिसनर्स बनाएर उनीहरूले नि आफ्नो पक्ष राख्नु पाउने भनेर। उनीहरूले पक्ष राख्नु पाउँछ, अवश्य नै पाउँछ, तर के भोलि गएर त्यो आफ्नो पक्ष राखेर आफ्नो पोइन्ट्सहरू बुझाउँदाखेरि उनीहरूले जुन चाहिँ त्यो सिम्प्याथिकल ग्राउन्डमा हामीले यत्रो वर्ष टिचिङ गर्यो स्कुलमा, यत्रो वर्ष जुन प्रकारले उनीहरूले आफ्नो सर्भिस प्रोभाइड गर्यो, आफ्नो क्रिमी टाइम गर्यो, अवश्य पनि त्यो सिम्प्याथिकल ग्राउन्डमा that is right. तर मेन कुरा यहाँनिर के छ भन्दाखेरि ड्यु प्रोसिड्युर अफ ल के थियो यो नियुक्ति पत्रको पछाडि? यहाँनिर लाखौँ लाख पैसाको खेला भएको कसैको आँखा अगाडि चुबेको छैन, सबैजनालाई थाहा छ है। प्रण गोविन्द सरकार मेन डिआई जो छ, यिनीहरूसँग मिलेर यहाँनिर जुन चाहिँ 2017को आन्दोलन पछाडि यो एउटा आन्दोलन भइसकेर पछाडि जुन चाहिँ यहाँनिरको सिचुएसनलाई सम्हाल्नुको लागि चाहिँ युथ्सहरूलाई चाहिँ एउटा अवैध शिक्षक नियुक्तिको एउटा फर्जी नियुक्ति पत्र दिनुको लागि चाहिँ जुन प्रकारले यहाँनिर युथ्सहरूलाई यहाँनिर डाइभर्ट गरेको थियो, यो कुरा सबैको आँखाको अगाडि उदाङ्गो छ। यो चाहिँ 17को आन्दोलन पछाडि यहाँको सिचुएसनलाई नर्मल गराउनुको लागि चाहिँ यहाँको युथ्सहरूलाई चाहिँ एउटा फर्जी नियुक्ति पत्रको पछाडि हिँडाएर, झन्डा पक्राएर, समर्थन गराएर लाख लाख रुपियाँ पैसा उठाएर चाहिँ नियुक्ति पत्र दिएको हो। यो कुरा सत्य साबित भएको छ। हेर्नुहोस् होइन, धेरैजना मानिसहरूले सुन्ने मलाई सोध्ने गर्छ, भाइलाई पनि धेरैवटा अफरहरू आयो होला, भाइलाई पनि कतिवटा कुराहरू त यसरी गरेको थियो होला, होइन? तर हेर्नुहोस्, यो मैले अघि नै भनिहालेँ, साम दाम दण्ड भेद यिनीहरूले सबै चलाएको थियो, होइन? म खुद भन्छु, मलाई पनि हाम्रो जतिजना, हेर्नुहोस्, हाम्रो पेटिसनर्सहरू प्राइमेरी र हाई स्कुल गरेर लगभग 200-250 जना छ। एडेड पेटिसनर्सहरू त मैले कोर्टमा अहिलेसम्म भित्र हालेको छुइनँ, जुन चाहिँ हाई स्कुलको छ। अहिले जुन चाहिँ यिनीहरूले भन्दैछ 1500, 15 जना, 15 जना, अहिले म चाहेँ भने 1500 जना बिएड क्यान्डिडेट्सहरू पनि लगेर म हाइकोर्टमा केस गर्न सक्छु बिएड गर्नेलाई लिएर, बुझ्नुभयो त? यहाँनिर हजारौँ हजारौँजना यहाँनिर एलिजिबल एबल क्यान्डिडेट्सहरू छ, मलाई थाहा छ। जिटिएमा गोल्ड मेडलिस्टहरू छ, पिएचडी गरेको, एमफिल गरेको, मास्टर्सहरू गरेको राम्रो राम्रो एलिजिबल क्यान्डिडेट्सहरू छ, जसले चाहिँ दुःख गरेर पढेर सर्टिफिकेट उनीहरूले लिएर एउटा एकाडेमिक्स हासिल गरेको छ। तर most of the candidates in 313 उनीहरूले फर्जी यो डिग्रीको सर्टिफिकेटहरू किनेको छ, बिएडको सर्टिफिकेटहरू किनेको छ। 13 दिनभित्र कसरी निकाले यिनीहरूले सर्टिफिकेटहरू, यो कुरा सबैजनालाई थाहा छ, उनीहरूको फ्रेन्ड सर्कललाई थाहा छ, गाउँघरलाई थाहा छ, समाजलाई थाहा छ है। र यहाँनिर जुन चाहिँ फर्जी सर्टिफिकेटहरूको ऱ्याकेट चलाउने पनि एउटा टिम छ, होइन? यसको पनि पर्दाफास हुनुपर्छ, यो समय आउँछ, होइन? यो एउटा ठुलो लडाइँ हो, यहाँनिर धेरैवटा ठुलो तन्त्रहरू छ। अस्ति हाम्रो यो 25, सरी, 2 तारिकको हेरिङ, यो अस्तिको हेरिङमा पनि भन्नुभयो हाम्रो माननीय जो विकास रञ्जन सर हुनुहुन्छ, हामी we are fighting against money power। उनीहरूकोमा सत्ता छ, एडमिनिस्ट्रेसन छ, डिपार्टमेन्ट छ, ब्युरोक्रेट छ है, राज्य सरकारकोमा पब्लिकले उठाएको ट्याक्सको पैसा छ, उनीहरूले त अवश्य पनि सुप्रिम कोर्टमा केस गर्छै गर्छ, होइन? तर हामी त अनएम्प्लोइड युथ्सहरू हो, बेकारी हो। हामीले घुँडा धसेर कसरी आजको दिनसम्म हामीले केस लड्दैछौँ, कसरी केस थामिरहेको छौँ, त्यो हामीलाई थाहा छ है। हामीले हाम्रो लयर्सलाई राम्रोसँगले फिजहरू पे गर्न सकेको छैनौँ, तर हामी चाहिँ मनी पावरको एगेन्स्टमा र यहाँनिर जुन चाहिँ यहाँनिर सत्ताको पावर देखाउने व्यक्तिहरू छ, हामी त्यसको विरुद्ध पो लड्दैछौँ त। समय त अवश्य लाग्छ, हामी डटेर लड्नेछौँ, हामी पछि हट्ने छैनौँ, हामी डगमगाउने छैनौँ। यिनीहरूले धेरै सामदाम दण्डभेद चलाउँछन् है। यसै प्रकारले हामीलाई पनि यस्तो टाइपको नियुक्ति पत्र, तिमीहरू पनि बस, केस विथड्र गर, तिमीहरूको जति पनि यो कोर्ट केस क्यान्डिडेट्सहरू छ, हामी सबैजनालाई उनीहरूलाई हामी गराइदिन्छौँ भन्यो। तर मैले त्यति बेला भने, under which provision of law तपाईँहरूले हामीलाई एपोइन्टमेन्ट लेटर दिनुहुन्छ? न इक्जाम, नो नोटिफिकेसन। आजको दिनमा यदि है त्यस्तो भयो भने त हामी पनि बर्बाद हुन्थेन यहाँनिर। यस्तो कुरा चाहिँ 313लाई नेतृत्व गर्नेले सोच्नु पर्थ्यो। खबर कागजमा, कार्टुनमा लपेटेको लाख लाख रुपियाँ पैसा उठाएर आजको दिनमा 313को भविष्य बर्बाद गरेको छ। यो कुरा बुझ्नुपर्छ। आजको दिनमा यहाँनिर जति पनि अब यो कुराहरू हुँदैछ, अहिले भर्खर यो सुरुवात मात्रै हो, म बार बार भन्दैछु है, यो जस्ट सुरुवात मात्रै भएको छ। स्टेट गभर्मेन्टले नेक्स्ट हेरिङमा एफिडेभिट फाइल गर्नुको निम्ति माननीय न्यायाधीशले आदेश पनि दिएको छन्। अनि अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँनिर है धेरैजनाले भन्दैछ सब्सिडाइज म्याटरमाथि मैले सोसल मिडियामा बोलेँ होइन, लेखेँ भनेर भन्दैछ। किन भन्दाखेरि सत्य कुरा चाहिँ मैले जनताको अगाडि मैले खुलस्त गर्दैछु नि त। कोर्टभित्र के हुँदैछ, अस्तिसम्म लाइभ प्रोसिडिङ थिएन, मान्छेले बुझ्नै सकेको थिएन के हुँदैछ। हामी बाहिर आएर बताउँथ्यौँ कतिवटा डकुमेन्ट्सहरू जुन चाहिँ हामीले यहाँनिर सोसल मिडियामा हामी प्रड्युस हामीले देखाउँथ्यौँ। तर यिनीहरूले त भित्र भएको कुरा यिनीहरू त अब नेरेटिभ बनाउनु कस्तो ठुलो छ, यिनीहरू कस्तो डरलाग्दो अब निपुण छ है, अब यो सबैजनालाई थाहा छ। अन्त यहाँनिर उनीहरूकै उयसहरूलाई पनि खुलस्त रूपमा कुराहरू नभन्ने। तर म त हाम्रो पेटिसनर्सहरू छ, हाम्रो टिम छ होइन, म कुनै पनि कुरा लुकाउँदिनँ। दुःख परेको छ भने दुःख परेको छ भन्छु, सुख परेको छ सुख परेको छ भन्छु, र कोर्टमा यस्तो सिचुएसन छ भन्छु, यस्तो सिचुएसन छ, म जे छ त्यही भन्छु। म ढाँटछल गरेर काम गर्ने खालको व्यक्ति होइन। यसै कारणले गर्दाखेरि यहाँनिर म मात्रै होइन, जो पनि छ सबैजना आएर बोल्नुपर्छ, मिडियामा लेख्नुहोस्, तपाईँहरूले डराउनु ठ्याक्कै पर्दैन। कुनै पनि त्यस्तो टाइपको प्रब्लम्स पर्छ भने हामी छौँ यहाँनिर। आजको दिनमा लाइभ प्रोसिडिङ हुँदैछ कोर्टमा, त्यस्तो अगाडि आएर बोल्नु पर्दैन भने त्यो लाइभ प्रोसिडिङ कोर्टले किन गर्छ? ताकि पब्लिकको अगाडि त फिङ्गर टिपमा होस् सबै कुरा भनेर।
फिङ्गर टिपमा हुनुपर्छ सबै कुरा। लाइभ प्रोसिडिङ अहिले पनि मैले लिङ्कहरू फेसबुकमा सेयर गरेको छु, तपाईँहरू गएर त्यहाँनिर 3 घन्टा 33 मिनट समथिङमा तपाईँहरूले हाम्रो 2 तारिक भएको लाइभ प्रोसिडिङ हेर्नु सक्नुहुन्छ। हामीले कतिवटा क्लिपहरू अपलोड गरेको छौँ। यो त जनता अगाडि खुलस्त हुनु पर्यो नि त, होइन? यिनीहरूले कस्तो टाइपको भ्रष्टाचार गरेको छ, कुन लेभलमा गिरेर यिनीहरूको मानसिकतामा रहेर यिनीहरूले यो भ्रष्टाचार गरेको छ, कस्तो कस्तो क्यान्डिडेटहरूलाई हालेको छ। मैले त यहाँनिर जुन चाहिँ यहाँनिर रिपोर्ट आएको छ, आमा, यहाँनिर त अब तपाईँहरू के भन्नुहुन्छ, म्यानेजिङ कमिटीको पार्टी, बिजिपिएम पार्टीको क्याडरहरू, होइन, आफ्नो मान्छेहरू, यस्तै यस्तो रेकर्डिङहरू मात्रै छ, जुन चाहिँ त हामीले क्रस भेरिफाई गरेर ओके पनि भइसक्यो। प्यारा टिचरहरूलाई यहाँनिर 313मा हालेर कसरी रेगुलराइज गरेको छ, भोलिन्टियर टिचर देखाएर यहाँनिर देखाएको छ, एकजनालाई सुकना हाई स्कुलमा देखाएर सुकिया पोखरी हाई स्कुलमा गरेकोहरू, होइन। अब यो सबै कुरा हामी अहिले खुलस्त गर्नु मिल्दैन, होइन। यो हामीले रिपोर्टहरू रेडी गर्दैछौँ। अन्त यस्तो घिनलाग्दो, होइन, आँखा अगाडि देखि देखि हामी कसरी चुप लागेर बस्नु? म त अचम्म लाग्छ, मानिसहरू आफ्नो गाउँमा हरेक स्कुलमा आफ्नो हाई स्कुलहरू हुन्छ, यस्तो टाइपको भ्रष्टाचार देखिरहेको छ। त्यहाँको कतिवटा म्यानेजिङ कमिटीहरू धलिमली गरेर पार्टी अफिस बनाएको देखिरहेको छ। त्यहाँको गाउँको मानिसहरू पनि कसरी एउटा बेलुका निन्द्रा लागेको होला भनेर म अचम्म लाग्छ यो कुराहरू सोचेर। आफ्नो अगाडि त्यस्तो डरलाग्दो यहाँनिर अनकन्स्टिट्युसनल कुराहरू, असंवैधानिक कुराहरू, इलिगल कुराहरू, इलिगल एक्टिभिटिजहरू भइरहेको देख्दाखेरि पनि आजको दिनमा कसरी चुप लागेर बसेको? आजको दिनमा यो रिपोर्ट अनुसार यो पनि थाहा पाएँ मैले कि त्यो स्कुलको हेड अफ the school, स्कुलको हेड र यहाँनिर म्यानेजिङ कमिटीहरू चाहिँ कस्तो डरलाग्दो संलग्न रहेछ। यो कुरा आजको दिनमा हामीले थाहा पायौँ। अन्त यहाँनिर योग्य उम्मेदवारहरू त कहाँनिर जाने? हामीले ढकढकाउनु पर्ने कोर्टै हो, हाम्रोमा अर्को कुनै विकल्प छैन। हामी यसको लागि सुप्रिम कोर्ट पनि जानुको लागि रेडी छौँ, इन्टरनेसनल कोर्टबाट जहाँ जानुको लागि नै हामी जानुको लागि रेडी छौँ। यसै कारणले गर्दाखेरि अब एउटा कुरा, होइन, एकदम खुल्ला यहाँनिर अब यिनीहरूले जुन चाहिँ भन्दैछ कि यहाँनिर मैले त सबजुडाइज म्याटरमाथि गरेँ अरे, होइन, अरे भएको छ र त भएको छ, होइन, भ्रष्टाचार भएको छ, चोर दैलोबाट अवैध तरिकाले नियुक्ति भएको छ। आजको दिनमा म यो 167 जनाको मैले अस्तिको जस्तै नाम भनेर एक एकजनाको डिटेल्सहरू तपाईँहरूलाई सुनाइदिएँ भने तपाईँहरू छक्कै पर्नुहुन्छ, कस्तो कस्तो मान्छेले त नियुक्ति पाएको छ भनेर। आइसिडिएसमा काम गर्दै गरेर नियुक्ति पाएको छ, एमएसकेमा काम गर्दै स्कुलमा कहिले खुट्टा नटेक्नेहरूले नियुक्ति पाएको छ। 2019 सालमा जुन बेला नियुक्ति पाए त्योभन्दा अलिकति अगाडि 2-4 महिना अगाडि त्यहाँनिर भोलिन्टियर टिचरको रूपमा गएको जस्तो गरेर 2014देखि ब्याकडेट गरेर नियुक्ति पाउनेहरूले चाहिँ कसरी नियुक्ति पाए यहाँनिर? गाउँको मान्छेहरूले यस्तो मान्छेहरूलाई त घुचुकमा पक्रेर निकाल्नुपर्छ यिनीहरूलाई। अन्त अर्को कुरा यहाँनिर, होइन, यो सबैजनाले अगाडि बोल्नुपर्छ। यो सबजुडाइज म्याटर्सहरू एकदम सबजुडाइज म्याटर आफ्नो लिगल जग्गामा छ, तर जुन भ्रष्टाचार भएको छ यहाँनिर हामीले पोस्टरिङ गरेर हुन्छ कि अब र्याली निकालेर हुन्छ कि अब जनतालाई हामी अगाडि निकाल्नुपर्छ, जनताहरू अगाडि आउनुपर्छ। किनभने यो त हाम्रो शिक्षा व्यवस्थालाई जुन प्रकारले यहाँको शिक्षा माफिया दलालहरूले यहाँनिर यसरी खतम बनाएको छ नि, यिनीहरूलाई हामीले मुँहतोड जवाब दिनुपर्छ। यसै कारणले यहाँनिर सबजुडाइज म्याटर हो भनेर कसै पनि चुप लागेर नबस्नुहोस्। भ्रष्टाचारीहरूलाई सजाय हुनुपर्छ भनेर हामीले अगाडि निक्लिनुपर्छ। यस यहाँनिर गलत भएको छ भनेर हामीले भन्नु सक्नुपर्छ। यदि आजको दिनमा तपाईँहरू चुप लागेर बस्नुभयो भने झन् योहरूले टाउकोमा टेक्छ। र यो एउटा जुन मुहिम चलेको छ, यो एउटा यस्तो सिचुएसनमा छ, सबैजना निक्लेर यही टाइम हो, सबैजनाले निक्लेर यसको एगेन्स्टमा चाहिँ बोल्नुपर्छ। प्रोटेस्ट नगर्नुहोस्, होइन, प्रोटेस्ट नगर्नुहोस्, तर एटलिस्ट एजुकेसन सिस्टमलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ तपाईँहरू अगाडि आइदिनुहोस्। किनभने हाम्रो हाई स्कुलबाट पनि, हाम्रो गाउँघरको हाई स्कुलबाट पनि श्रमिकको, मजदुरको नानीहरू आइएएस भएर निक्लिनुपर्छ, आइपिएस भएर निक्लिनुपर्छ है, डब्लुबिसिएस अफिसर भएर निक्लिनुपर्छ। एउटा राम्रो क्वालिटी एजुकेसन पाएर उनीहरूले पनि एउटा राम्रो ओहदामा, एउटा ब्युरोक्रेटिक लेभलमा गएर त्यो काम गर्नुपर्छ। श्रमिकको छोरा श्रमिक नै, मजदुरको छोरा मजदुर नै, होइन? आजको दिनमा खाडी मुलुकमा गएर दुःख गरेर काम गर्नु परिरहेको छ। यो इस्यु छोडेर अरू इस्यु पनि धेरैवटा कुरामा काम गर्नुको लागि बाँकी छ। आजको दिनमा हामीले हेर्नुहोस्, जिटिएको 34वटा डिपार्टमेन्टमध्ये एउटा डिपार्टमेन्ट एजुकेसन, त्यो पनि टिचिङपट्टि मात्रै काम गरिरहेको छौँ, जसमा यत्रो ठुलो भ्रष्टाचारको खुलासा भयो नि। आजको दिनमा हरेक युवाहरू निक्लेर एक एकवटा डिपार्टमेन्टमा कस्तो भएको छ, के भएको छ, हेल्थ छ, होइन, अरू डिपार्टमेन्टहरू छ, अब अरू कुरा त अरू ग्रुपको त छोडिदिनुहोस्, ग्रुप सी र डी जुन चाहिँ छ 34वटा डिपार्टमेन्टमा, त्यसको भ्याकेन्सी अहिलेसम्म किन खोलिएको छैन, किन चाहँदैन? ग्रुप सी र डीको लागि eligible criteria just class 8 pass र क्लास 10 पास हो। यसको लागि डिएलएड बिएड पनि चाहिँदैन। Class 8 pass, class 10 pass, class 12 पासले पनि ग्रुप सी र डीमा भागीदारी हुनु पाउनु पर्ने हो नि त। जिटिएमा 34वटा डिपार्टमेन्ट छ। आजको दिनसम्म तपाईँहरूले कहाँनिर नोटिफिकेसन देख्नु भएको छ पर्मानेन्ट पोस्टको यहाँनिर आएको? स्याङ्सन पोस्ट छ गभर्मेन्टको, मेरोमा नोटिसहरू छ, नोटिफिकेसनहरू छ। तर यहाँनिर जसले यहाँनिर गभर्मेन्टबाट आएको फन्डको धलिमली गर्नु पाउँछ भनेर जुन प्रकारले यहाँनिर कन्ट्र्याक्चुअल बेसिस, क्याजुअल बेसिस, अस्थायी रूपमा उनीहरूको पिक एन्ड चुज क्यान्डिडेटहरू हालेर यहाँनिर जुन प्रकारले मनमानी गर्दैछ, यसको पनि तपाईँहरू चाहिँ भोग्नुको लागि चाहिँ रेडी हुनुपर्छ। यसको लागि हरेक विभागमा, हरेक डिपार्टमेन्टमा यसरी नै हरेक सचेत युवाहरू अगाडि आएर काम गर्यो भने यो जुन चाहिँ व्यवस्था छ यसलाई ठिक हुनु कति पनि टाइम लाग्दैन। सोच्नुहोस्, आजको दिनमा 34वटा डिपार्टमेन्टमा ग्रुप सी र डीको permanent post more than 60,000 छ। गभर्मेन्टले यदि फाइनेन्सियल अप्रुभल गर्नु सक्दैन भने पनि पर इयर 200 जनाको त एटलिस्ट भ्याकेन्सी निकाल पर्मानेन्ट पोस्ट। आजको दिनमा हाम्रो यहाँको युवाहरू कति पलायन भइरहेको छ। यहाँनिर पलायनलाई प्रमोसन सोच्ने लिडर्सहरू पनि छ। हाम्रो युथ्सहरूको जुन चाहिँ एनर्जी छ, जुन चाहिँ ट्यालेन्ट छ, जुन उनीहरूको क्वालिटी छ, त्यो बाहिर फ्लो हुँदैछ। आज यो दुःख लाग्दो कुरा हो। र यहाँनिर इनएलिजिबल क्यान्डिडेट्सहरू यहाँनिर चोर दैलोबाट पसेर जुन प्रकारले यहाँनिर यहाँको एलिजिबल र एबल योग्य क्यान्डिडेट्सहरूको हक र अधिकार मार्दैछ, यो त हामी कतै पनि सहन गर्दैनौँ। यसै कारणले हेर्नुहोस्, हाम्रो एउटै मोटिभ छ, यहाँको हाम्रो युथ्सहरूले न्याय पाएको हुनुपर्छ। खालि यहाँनिर चौकीको पावर र पैसाको पावर देखाएर जुन प्रकारको यहाँनिर हामी जस्तो युथ्सहरूलाई यहाँनिर दबाउने कोसिस गर्दैछ, यो चाहिँ कतै पनि हुनु दिनु हुँदैन। हामी भन्न चाहन्छौँ, हामी एउटा न्यायिक प्रक्रियाबाट मात्रै हामी न्याय खोज्दैछौँ। यहाँनिर धेरैवटा षड्यन्त्र गरेर यो सिचुएसनलाई चाहिँ नउक्साइदिने म यस्तो तन्त्रहरूलाई चाहिँ म अपिल गर्छु। त्यस्तो गऱ्यो भने चाहिँ हामीले पनि हाम्रो तरिकाहरू चेन्ज गर्नु आउँछ, हामीलाई पनि त्यही तरिकामा हामीलाई काम गर्नु आउँछ, होइन? यसै कारणले मेरो यो एउटा सुझाव हो, धम्की होइन। किनभने हदभन्दा हद पार भएको छ यहाँनिर जुन प्रकारले भ्रष्टाचारहरू गरेको छ नि यो दलालहरूले, यो चाहिँ सीमा पार भएको छ, सीमा पार भएको छ। आजको दिनमा यो कुरा हाम्रो जिटिए क्षेत्रकोले सबैजना मानिसहरूले, जुनै पनि तपाईँहरू राजनैतिक दलको होस्, संस्था होस्, कुनै पनि क्षेत्रको होस्, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। भ्रष्टाचार कुनै पनि हालतमा हामीले सहन गर्नु हुँदैन हाम्रो क्षेत्रको लागि। बरु बाटो खाल्टाखुल्टी हामी हिँडेर भए पनि पार गर्छौँ, होइन? हस्पिटल बरु डोकोमा बोकेर बिमारी लानु परोस् चेयरमा, तर त्यो शिक्षा र स्वास्थ्यमाथि र मानिसहरूको मौलिक अधिकारमाथि त हामीले खेलान्ची गर्नु दिनु हुँदैन कुनै पनि हालतमा। अनि अब म आउँछु अपडेट है। आज विशेष गरेर अब सबैजनाले हाम्रो कोर्ट केसकै अपडेटहरू के रहेछ भनेर तपाईँहरूले पर्खिरहनु भएको छ। अब यहाँनिर अब एउटा कुरा अर्को पनि छ, मैले सबजुडाइज म्याटरमा बोल्नु हुँदैन भन्नेहरूले त सुन्नुभयो होला, सबैजना बोल्नुपर्छ यहाँनिर, बोल्नुहोस् तपाईँहरू पनि। कोर्टमा केस चल्दै गर्छ, तर हामीले त यहाँनिर भन्नु सक्नुपर्छ, आवाज उठाउनु सक्नुपर्छ कि यस यहाँनिर भ्रष्टाचार भएकै छ। तपाईँले यदि चुप लागेर बस्नुभयो भने चाहिँ त्यो चाहिँ हो भ्रष्टाचार भएको छैन भनेर। भ्रष्टाचार भएको छ, आँखाको अगाडि भएको छ। यो भ्रष्टाचारीहरूको नाङ्गो नाचलाई त उदाङ्गो पार्नुपर्छ हामीले। अन्त अर्को कुरा आउँदैछ यहाँनिर, मेरो नाम चाहिँ यो जुन चाहिँ अहिले हाई स्कुलको चिन्चेचेरोको चल्दै गरेको पेटिसनर्समा चाहिँ मेरो नाम छैन 15 जनामा भनेर। एउटा कुरा म फेरि भन्न चाहन्छु, यहाँनिर कोर्टमा पेटिसनर्सहरू जिटिए क्षेत्रको मात्रै पनि म निकाल्नु पर्यो भने म 1500 जना म एक हप्तामा निकालिदिन्छु। धेरैजना मसँग टचमा छन् जो बाहिर देशमा गएर काम गरिरहेको छ, एउटा मास्टर्सहरू गरेर बिएड सर्टिफिकेट लिएर बाहिर देशमा काम गरिरहेको छन्, बहराइन इजरायलतिर गएर काम गरिरहेको छन्, जसले चाहिँ बिहार, झारखण्ड, नेपाल, सिक्किमहरूतिर गएर टिचिङ गरिरहेको छ, बिएड गर्नेहरू, डिएलएड गर्नेहरू। आज दिनमा म सबैजनालाई वकालतनामामा सिग्नेचर मात्र गराएर लानु हो भने पनि म अहिलेको अहिले म एक हप्ताभित्र म 1500 जना पेटिसनर्सहरू निकालिदिन्छ। कतिजनालाई यसरी डकुमेन्ट सर्भ गर्छ, त्यति बेला म हेर्दै रहेछु। अन्त अर्को कुरा, यहाँनिर जुन कुराले भन्दैछ 15 जनामा होइन, 15 जनाको यो एफिडेभिटै हो होइन, 15 जनाको नाम यहाँनिर छ। 15 जना मात्रै त तपाईँहरूले नसोच्नुहोस्, मैले बार बार भन्दैछु, 1500 जना वकालतनामामा म सिग्नेचर गरेर म 1500 जनालाई पनि म पेटिसनर्स बनाउन सक्छु। उनीहरू केही गर्नु पर्दैन, बोल्नु नै पर्दैन, घरमै बस्नु पर्यो। यति हो, yes, I am against this illegal teacher recruitment scam in GTA र म यसको एगेन्स्टमा छु भनेर। र उनीहरूले यो जुन चाहिँ एसएससी यहाँनिर चोर दलालहरूले यहाँनिर निक्लिनु दिएको छैन, यसको एगेन्स्टमा त हामी छौँ र एसएससी हुनुपर्छ भन्ने पेटिसनरहरू म एक हप्ताभित्रमा म निकालिदिन सक्छु। जसरी प्राइमेरीमा हाम्रो लगभग 150 जना जस्तो पेटिसनर्सहरू छ, 96 जना त फर्स्ट डेमै यहाँनिर एफिडेभिटमा सिग्नेचर, वकालतनामामा सिग्नेचर गर्ने हाम्रो सङ्गठनबाट निक्लेको हो 96 जना। अझै एडेड क्यान्डिडेट्सहरू छ। अनि त्यो सङ्गठनको आज म अध्यक्ष, प्रेसिडेन्ट हो, Gorkha Unemployed Primary Trained Teachers Welfare Organisation। र यहाँनिर कुरा गर्छ एक दुईजनाले कि मेरो नाम छैन, मेरो नाम छैन भनेर। नाम किन खोज्छौ? म नामको लागि पनि काम गरेको होइन, म दामको लागि पनि काम गरेको होइन। अर्को कुरा, नामै खोज्छ भने यो जुन चाहिँ जसुमुद्दिन मण्डलको पेटिसनर्सको यो पेटिसन छ, पेज नम्बर 28 पल्टाएर हेर्नुहोस् तपाईँहरूले। यो पेज नम्बर 28मा, यो पेज नम्बर 28मा जुन लिटिगेसनको कुरा गरेको छ, पेन्डिङ लिटिगेसन जलपाइगुडी सर्किट बेन्चमा, त्यो पेन्डिङ लिटिगेसनमा जुन केस नम्बर बताएको छ, त्यो केस नम्बरको पेटिसनर्सहरू चाहिँ Gorkha Unemployed Primary Trained Teachers Welfare Organisation हो। जसुमुद्दिन मण्डलको पेज नम्बर 28को जुन लिटिगेसनको बारेमा जिक्र गरेको छ, जुन प्रड्युस गरेको छ, त्यसको चाहिँ त्यो लिटिगेसनको पेटिसनर्स चाहिँ नम्बर 1मा Gorkha Unemployed Primary Trained Teachers Welfare Organisation हो। नम्बर 2मा चाहिँ तपाईँको मेरो नाम छ सुदन गुरुङ। हिजो एउटा लाइभ उयसमा जिटिएको लिगल एडभाइजरले सोध्दै थियो, how am I connected to this case high स्कुलको भनेर, होइन? यहाँ हेर्नुहोस्, नम्बर 1मा Darjeeling Gorkha Unemployed Primary Trained Teachers Welfare Organisation DElEd छ। नम्बर 2मा चाहिँ मेरो नाम छ सुदन गुरुङ। फुल एड्रेस पनि तपाईँहरूले त्यहाँबाट लाँदाखेरि हुन्छ। म त्यसरी लुकाछुपी काम गर्ने मान्छे होइन र म मान्छेलाई ढाँटेर काम गर्ने मान्छे होइन। र आजको दिनमा शिक्षाको निम्ति भ्रष्टाचारमा जुन भएको छ है, यो हाई स्कुलको पनि एउटा लिगल कम्पल्सनमा आउँदाखेरि आजको दिनमा मैले हात हाल्नु परेको हो। जुन प्रकारले 17 जनाले यहाँनिर रिट पिटिसन फाइल गरेर रेगुलराइजेसनको प्रेयर गर्दाखेरि अनकन्स्टिट्युसनल र यो इलिगल हो। जसरी 313 2019मा यसरी रेगुलराइजेसनको थ्रुबाट यहाँनिर illegally on political and monetary लेभरेजमा pick and choose क्यान्डिडेट्सहरूलाई नियुक्ति गरेको थियो, त्यो माथि पनि सिबिआई जाँच हुनुपर्छ भनेर हामीले इन्टरभेन्सन गरेर यो जसुमुद्दिनको केस चाहिँ हामीले फ्रेस केस फाइल गरेको हो। र अब यसको अपडेट म दिन चाहन्छु, लेटेस्ट अपडेट तपाईँहरू माझमा। अब चाहिँ सुन्नुहोस्, म तपाईँहरूलाई अपडेट सुनाउँछु। 26 फेब्रुअरी 2024को दिन हाम्रो एउटा सुनवाई भएको थियो यही 313 माथि, जसमा 439 पनि आउँछ, 121 पनि त्यसमै आउँछ। अहिले मैले देखाएँ तपाईँहरूलाई जसुमुद्दिन मण्डलको यो 313को केसको page number 28 of the petition एफिडेभिटमा। 26/2/2024मा स्टेट गभर्मेन्टले के भन्यो भन्दाखेरि, स्टेट गभर्मेन्टले त भन्यो कि we have constituted a committee of 6 members by the Education Department, Government of West Bengal, to inquire the legality and the priority of the approval of 313 guest teachers in government aided schools within the area of Gorkhaland Territorial Administration, GTA, within the district of Darjeeling and Kalimpong. यो मैले सर्टिफाइड कपी भन्दैछु, यहाँनिर फेरि कोर्टको सब्सिडाइज कुरालाई यताउता गऱ्यो भनेर भन्छ होला हो। यो सर्टिफाइड कपीबाट मैले पढेर भन्दैछु। जुन चाहिँ त तपाईँको यसको यो कमिटीले त एउटा रिपोर्ट चाहिँ एडभोकेट जेनरलको थ्रुबाट कोर्टमा सबमिट गर्यो र त्यो रेकर्डमा बस्यो।
The report per se suggest that the approval of the said teachers what was not in accordance with the law, जुन कुरा म बार बार भन्ने गर्छु। यसै सालको फेब्रुअरी 26 तारिक चाहिँ स्कुल एजुकेसन डिपार्टमेन्टले चाहिँ एउटा इन्क्वायरी कमिटीको एउटा रिपोर्ट सबमिट गर्यो कोर्टमा, जसमा चाहिँ भनियो कि यो रिपोर्टको अनुसार चाहिँ that the report per se suggest that the approval of the said teachers was not in accordance with the law। किन 313को जुन चाहिँ यो छ, यो चाहिँ not in accordance with the law, लमै छैन, रुलमै छैन, बुझ्नुभयो त? त्यो सबमिट गरिदियो कोर्टमा। लगत्तै त्यसको पर्सिको दिन यही School Education Department, Government of West बेङ्गालले पर्सिको दिन, मतलब यो 26 तारिक बुझेको थियो, 28/2/2024मा विधानगर पुलिस स्टेसनमा एफआइआर गर्यो। एफआइआर गर्यो against seven persons and others। अहिले म नाम भन्दिनँ है। किन एफआइआर गर्यो? यो दुईवटा इभेन्ट जुन चाहिँ मैले भने, 26 फेब्रुअरी 2024 र 28 फेब्रुअरी 2024, जुन चाहिँ मात्रै 26 तारिक कोर्टमा सबमिट गर्यो कि यो चाहिँ not in accordance with the law, 313 लमै छैन। अनि 28 तारिक लगत्तै एफआइआर गर्नुको गर्यो। यो दुईवटा इभेन्टबाट क्रिस्टल क्लियर हुन्छ कि अब 313 चाहिँ इलिगल प्रुफ भइसक्यो। यो एफआइआर चाहिँ किन गरेको फेरि विधानगर पुलिस स्टेसनमा र कसले गरेको भन्दाखेरि चाहिँ यो चाहिँ Deputy Secretary, School Education Department, West Bengal, Government of West बेङ्गालले गरेको हो। र यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ several alleged irregularities in the process of regularization of volunteer teachers of the school in यो एफआइआर कपीको पढेर सुनाउँदैछु मैले। There are several alleged irregularities in the process of regularization of volunteer teachers of the schools in GTA, Gorkhaland Territorial Areas, जुन चाहिँ मात्रै and some former public servants are directly involved in the same, who further allege involvement of people's representative भनेको लिडर्सहरू पनि यसमा इन्भल्भ छ भनेर चाहिँ म यति पार्ट चाहिँ तपाईँहरूलाई सुनाउँछु, म सबै सुनाउन सक्दिनँ भनेर चाहिँ एफआइआर गरेको छ। भनेपछि तपाईँहरू क्रिस्टल क्लियर हुनुहुन्छ कि के रहेछ भनेर म्याटर। लगत्तै हेर्नुहोस्, त्यहाँबाट पछाडि फेरि अर्को सुनवाई भयो। अर्को सुनवाई कहिले भयो भन्दाखेरि अप्रेल 8 तारिक भयो। अप्रेल 8 तारिक हेरिङमा एकछिन छोटो भयो, कारण माननीय न्यायाधीशले भोलिपल्ट त्यो पुलिस स्टेसनको आइसीलाई उभिनु भनेर भन्यो। 9 तारिक त्यही दिन बोलाएको थियो, तर उनीहरूको लयरले प्लिज गर्यो कि भोलिपल्ट आउँछ भनेर। र तपाईँको 9 तारिक अप्रेलमा चाहिँ यो विषयमा फेरि सुनवाई भयो र 9 तारिक चाहिँ हेर्नुहोस्, इम्पोर्टेन्ट इभेन्ट थियो त्यो, होइन? अर्को third event of this part of illegal teacher recruitment scam in GTA म भन्दैछु। अनि यसमा चाहिँ भनियो, यो 9 तारिक तिनवटा अर्डर पास गरेको थियो, तर यहाँनिर एक दुईवटा त्यो नेरेटिभ क्रिएट गर्नेहरूले त के मात्रै गर्यो भन्दा चाहिँ जिटिएलाई चाहिँ पार्टिकुलर्स 313को डिटेल्स मात्रै मागेको हो, अरू केही पनि भएको छैन भन्यो। उनीहरूले यो अगाडिको पेज नम्बर 2हरू त यिनीहरूले फ्लासै गरेन। त्यो जुन चाहिँ मात्रै जिटिएलाई डिटेल्स पार्टिकुलर्स मागेको थियो, त्यो मात्रै गरेर त यो मात्रै हो, सिबिआई केही पनि होइन भन्यो। वास्तविकतामा यहाँ छ, मेरोमा सर्टिफाइड कपी छ, होइन? यसमा चाहिँ के भनेको थियो भन्दाखेरि त्यो दिन तिनवटा अर्डर पास भयो। एउटा अर्डर थियो कि सिबिआई एउटा एनोनिमस लेटरको कुराहरू पनि तपाईँलाई थाहा छ, three different letters, anonymous letter, जसमा चाहिँ धेरैवटा कुरा जिटिए टिचर इलिगल टिचर अपोइन्टमेन्टमा चाहिँ खुलासा भएको कुराहरू छ, होइन? त्यसमा भनेको थियो कि सिबिआईलाई चाहिँ त्यो जुन चाहिँ कपिज अफ the letters जब उनीहरूलाई एभाइलेबल गरेर चाहिँ सिबिआईले त त्यो माथि प्रिलिमिनरी इक्जामिनेसन, हेर्नुहोस् है, प्रिलिमिनरी इक्जामिनेसन, पिई भन्छ। This is the first stage of सिबिआईको इन्क्वायरीको लागि। किनभने हामीले यो जुन चाहिँ यो केसमा चाहिँ, यो जुन चाहिँ यो केस छ, यसमा हामीले नम्बर 6मा चाहिँ सिबिआईलाई चाहिँ रेस्पोन्डेन्ट बनाएको छ। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै कारणले उनीहरूको लयर्सहरू कन्टिन्युस रूपमा एटेन्ड भइरहेको छ कोर्टमा, होइन? अनि जुन चाहिँ हेड हुनुहुन्छ सिबिआईको, उहाँलाई पनि धेरैपल्ट भर्चुअली एटेन्ड गराउने निर्देशन दिएर उहाँहरूले एटेन्ड भइरहेको थियो। र त्यसैको आधारमा तपाईँको नम्बर 1 अर्डर थियो कि सिबिआईले on the basis of that letters, होइन, उनीहरूले चाहिँ सिबिआईले चाहिँ प्रिलिमिनरी इक्जामिनेसन र एनालाइसिस गरेर त्यसको चाहिँ रिपोर्ट चाहिँ कोर्टमा सबमिट गर्नु। Regarding what? Regarding GTA teacher recruitment scam, number 1 order। Number 2 थियो जिटिएलाई चाहिँ जुन चाहिँ पार्टिकुलर्सहरू छ 313को विषयमा, त्यो पार्टिकुलर्सहरू सबमिट गर्नु, जसमा देख्नुभयो जिटिएको एजुकेसन डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टर इडीले नै कस्तो टाइपको पार्टिकुलर्सहरू बुझाएको छ। नम्बर 3, जुन चाहिँ त्यो पुलिस स्टेसनको आइसीलाई सोकज गरियो, किनभने जुन चाहिँ अघि मैले भनेको एफआइआर भएको थियो 28 फेब्रुअरीमा रिगार्डिङ इलिगल टिचर अपोइन्टमेन्ट, जुन चाहिँमा त क्रिस्टल क्लियर छ, एभ्रिथिङ is admitted that जिटिएमा illegal भएको छ। अन्त अर्को कुरा, इरेगुलारिटिज र इलिगालिटिजमा तपाईँहरू कन्फ्युज नहुनुहोस्। हामीले भन्दैछौँ जुन चाहिँ जिटिएमा इलिगल टिचर अपोइन्टमेन्ट भएको छ, यसमा इलिगल भएको छ र अर्को अनकन्स्टिट्युसनल पनि भएको छ, because यहाँनिर एबल र एलिजिबल क्यान्डिडेट्सहरूको आर्टिकल 14 र 16 अफ our Indian कन्स्टिट्युसनको त भायोलेसन भएको छ। तर उनीहरूले चाहिँ यो चाहिँ भ्रष्टाचार होइन, यो त जस्ट इरेगुलरिटिज हो भनेर चाहिँ इरेगुलरिटिज चाहिँ यिनीहरूले टर्म युज गर्दैछ। उनीहरूको पक्षले भनोस् इरेगुलर भएको छ भनेर, तर हाम्रो पक्ष हो इलिगल पनि भएको छ, अनकन्स्टिट्युसनल पनि भएको छ, एकदम क्लियर कुरा। अन्त यसको आधारमा तपाईँको 9 तारिक हुँदाखेरि यो तपाईँहरूलाई मैले भने तिनवटा अर्डर पास गरेँ, one for CBI, one for GTA and the third one was for यो जुन चाहिँ आइसीलाई सोकज गर्यो कि जुन चाहिँ 28 तारिक फेब्रुअरीमा 2 महिना अगाडि गरेको एफआइआर त अहिलेसम्म किन रेजिस्टर्ड भएको छैन भनेर, जसको कारण लगत्तै 10 तारिक तपाईँको त्यो विधाननगर पुलिस स्टेसनको आइसीले यो तपाईँको त्यो एफआइआरको आधारमा यो रेजिस्ट्रेसन पनि गर्यो, रेजिस्टर्ड पनि भयो FIR after the pressurization from the court। यस्तो कुराहरू भएको थियो होइन। र अर्को फोर्थ अर्डर पनि निक्लिनेवाला थियो, त्यो चाहिँ के थियो भन्दाखेरि जुन चाहिँ 313ले पाउँदैछ स्यालेरी, त्यो चाहिँ विदाउट फाइनेन्सियल अप्रुभल पाएको अपोइन्टमेन्ट हो। अन्त त्यो पैसा कताबाट कसले पे गर्दैछ त्यो नै क्लियर भएको छैन र त्यहाँनिर भन्दैछ कि जिटिएकै फन्डबाट त्यसलाई म्यानेज गरिएको भनेर होइन। त्यसलाई चाहिँ हाम्रो माननीय एडभोकेटले चाहिँ यो चाहिँ पब्लिक मनी हो र यसलाई चाहिँ हेल्ड अप गर्नुपर्छ भन्दाखेरि चाहिँ माननीय न्यायाधीशले चाहिँ केही समय पर्खिने आदेश दिएको थियो, नभएदेखि त्यो चारवटा अर्डर हुन्थ्यो। अनि यही प्रकारले हेर्नुहोस्, जब 9 तारिक 4 तारिक 9 तारिक 4मा यो केस भयो, तपाईँहरूले बुझिहाल्नुभयो म्याटर। लगत्तै 10 तारिक विधाननगर पुलिस स्टेसनले त्यो जुन चाहिँ 28 फेब्रुअरीमा भएको जुन चाहिँ एफआइआर छ त्यसलाई रेजिस्टर्ड गरेर उनीहरूले सायद अब उनीहरूको जुन चाहिँ further proceedings from the court होइन, उनीहरूले जे गर्नुपर्ने कामहरू त्योहरू गर्नुभयो होला, त्यो म भन्नु सक्दिनँ किनभने उनीहरूको जुरिसडिक्सनको कुरा हो होइन। यस्तो कुरा पो भन्नु हुँदैन त, यहाँनिर हावामा त्यो सब जुडिस म्याटर बोल्नै हुँदैन भने रिपोर्टरलाई नै गएर सबैजनाले जो जसले भन्दैछ रिपोर्टरलाई नै गएर बन्द गराउनु, त्यो रिपोर्टरहरूले जसले यो सब जुडिस म्याटरमा एकदम रिपोर्टिङ गर्दैछ, लयर्सहरू बोल्दैछ, हाम्रो लयर्सहरू बोल्दैछ, त्यहाँनिर लाइभ प्रोसिडिङ हुँदैछ, त्यो पनि गएर रोक्नु। सबजना बोल्नुपर्छ यो जनताहरू जसलाई मनमा छ, तपाईँहरू एकदम ढुक्कै नडराउँदाखेरि हुन्छ। अझै भन्नुपर्छ कि यो शिक्षा माफिया जुन चाहिँ दलालहरू छ यिनीहरूलाई त फाँसीको सजाय हुनुपर्छ, किनभने यिनीहरूले हाम्रो नानीहरूको भविष्य बर्बाद गरेको छ। नानीहरूको जुन शिक्षा एजुकेसन जुन चाहिँ छ, education has been compromised हाम्रो नानीहरूको, यिनीहरूलाई त फाँसीको सजाय पनि कम हुन्छ। अन्त यही प्रकारले फेरि 9 तारिकको यो जुन चाहिँ सिङ्गल बेन्चको हाम्रो प्रिन्सिपल बेन्चमा भएको अर्डरलाई चाहिँ स्टेट गभर्मेन्टले यो जुन चाहिँ सिबिआईलाई प्रिलिमिनरी इन्भेस्टिगेसन गरेको थियो, कोर्टले इन्भल्भ गरायो सिबिआईलाई, यसको लागि चाहिँ स्टेको लागि त्यो अपिल गर्यो डिभिजन बेन्च कलकत्तामा। डिभिजन बेन्च कलकत्तामा स्टेको लागि अपिल गर्यो होइन। म तपाईँलाई बिस्तारै भन्दैछु, तपाईँहरूले यो यसरी चाहिँ क्लियरली बुझ्छ पनि, किनभने सबैजना जनताले बुझ्नुपर्छ कि के हुँदैछ भनेर है। यहाँनिर नेरेटिभ फैलाउनेहरूलाई नेरेटिभ फैलाउनु दिनु हुँदैन। मैले भनेको कुरा सत्य कुरा हो। तपाईँहरूले हाम्रो लयरलाई गएर सोद्धाखेरि नै हुन्छ हाइकोर्टमा, या त अन्य लयरहरू जो छ त्यहाँनिर कोर्टभित्र जो एटेन्ड सिनियर लयरहरू आउँछ त्यहाँनिर हाम्रो केस हुँदाखेरि यस्तो हेर्छ, कुन चाहिँ केस छ यहाँनिर, कुन चाहिँ केस हुँदैछ, ए जिटिए टिचर, ओ ओइखाने त उयो के प्रोसेस छाडा नियुक्ति भइछेन क्या, सब जाबे भन्दै गरेको हुन्छ उनीहरूले, सब जान्छ उनीहरूले, सिबिआई दिन्छ भन्दै गरेको हुन्छ उनीहरूले, त्यो त्यही कलकत्तातिरको सिनियर लयर्सहरूले। अन्त जुन चाहिँ सिङ्गल बेन्चको यो जुन चाहिँ सिबिआईको इन्क्वायरीलाई उनीहरूले डिभिजन बेन्चमा च्यालेन्ज गर्यो, यसको तपाईँको लगातार तिनवटा हेरिङ चल्यो डिफ्रेन्ट डेट्समा आफ्टर यो 9 तारिक है। अन्त उता पुलिस विधाननगर पुलिसले आफ्नो काम गरिरहेको छन्, उनीहरूले एफआइआर रेजिस्टर गरेर। अन्त तपाईँको यो जुन चाहिँ डिभिजन बेन्चमा उनीहरूले के भनेर अपिल गर्यो भन्दा, यो जुन चाहिँ सिबिआई इन्क्वायरी भएको छ, दिएको छ प्रिलिमिनरी इन्भेस्टिगेसन, त्यसलाई चाहिँ स्टे दिनु। किन भन्दाखेरि स्टेट गभर्मेन्टले आफै त्यो जुन चाहिँ गल्ती गरेको छ एक्सेप्ट गरेर हामी सच्याउनुको लागि हामीले त्यसलाई विधाननगर पुलिस स्टेसनमा आफै एक्सेप्ट गरेर हामीले कोर्टमा पनि भन्यौँ कि not in accordance with the law। अर्को कुरा हामीले यस एक्सेप्ट गरेर हामीले एफआइआर पनि गरिसकेका छौँ विधाननगर पुलिस स्टेसनमा। र अब फर्दर त्यो गएर चाहिँ हाम्रै स्टेटकै यो एउटा कमिटी अन्त यो सिआइडीको थ्रुबाटै इन्क्वायरी हुनुपर्छ अन्डर the state, ताकि यो केस चाहिँ उनीहरूको इन्फ्लुएन्समा रहोस्। र सिबिआई चाहिँ एनी टाइम चाहिँ ब्यान गर्नु मिल्दैन, किनभने हाम्रो state agencies are capable to handle this case। किन भन्दाखेरि उनीहरूलाई चाहिँ सिबिआईसँग त डर छ, किनभने सिबिआईले कसैलाई पनि माफी गर्दैन जो जो यसमा संलग्न छ। उनीहरूले सबै कुरा राम्रोसँगले खोदाल्छ। सेन्ट्रल एजेन्सी हो, उनीहरू कसैको इन्फ्लुएन्समा आउँदैन, उनीहरूले फ्रिली काम गर्छ, फ्रिली मुभ गर्छ। त्यसै कारणले त सन्देशखालीमा उनीहरूमाथि विभिन्न प्रकारको हमलाहरू भयो, ज्यानलेवा हमला भयो उनीहरूमाथि। अहिले उनीहरूलाई एनएसजीको प्रोटेक्सनहरू नि दिएको छ बङ्गालमा, होइन? अन्त यो प्रकारको कुरालाई लिएर चाहिँ सिबिआई चाहिँ हुनु हुँदैन भनेर उनीहरूले सिम्पल डिभिजन बेन्चमा अपिल गरेको थियो, जुन चाहिँ बादमा गएर तपाईँको 19 तारिक फेरि लगत्तै 19 अप्रेलमा डिभिजन बेन्चले पनि उनीहरूको यो प्रेयरलाई चाहिँ खारेज गरेर सिङ्गल बेन्चले जुन चाहिँ अर्डर दिएको छ सिबिआईलाई प्रिलिमिनरी इन्भेस्टिगेसन गराउने, उनीहरूले त त्यही अनुसार त्यहाँनिर रिपोर्ट बुझाउनुपर्छ भनेर त्यही टाइपको सिङ्गल बेन्चकै अर्डरलाई त फलो गर्ने गर्यो। भनेपछि उनीहरूको प्रेयर डिभिजन बेन्चमा पनि खारेज भयो। र फेरि उनीहरूले चाहिँ 19 तारिक खारेज हुँदाखेरि अब 25 तारिक डेट आउनु आँटेको छ, भयो पनि, होइन? अन्त त्यति बेला चाहिँ तपाईँको 23 तारिक गएर फेरि उनीहरूले सुप्रिम कोर्टमा चाहिँ एसएलपी फाइल गरेको हो। एसएलपी फाइल गरेको 23 तारिकमा हो, तर जुन चाहिँ डिभिजन बेन्चले अलरेडी अर्डर दिइसकेको थियो कि सिबिआईले रिपोर्ट बुझाउनुपर्छ र सिङ्गल बेन्चको अर्डर नै फलो हुन्छ भनेर, होइन? त्यसको आधारमा तपाईँको 25 तारिक हियरिङ भयो, जसमा सिबिआईले प्रिलिमिनरी इन्भेस्टिगेसनको जुन चाहिँ रिपोर्ट छ उनीहरूले कोर्टमा बुझायो, होइन? यसमा यो सर्टिफाइड कपी म पढेर सुनाउँछु। प्रिलिमिनरी इक्जामिनेसनको उनीहरूले रिपोर्ट सबमिट गर्दाखेरि, "A report in a sealed cover as directed by the order dated April 9, 2014", जुन दिन कोर्टले अर्डर दिएको थियो, filed on behalf of the Central Bureau of Investigation, CBI, त्यो रिपोर्ट सबमिट गर्यो, होइन? एकदम सिल्ड थियो, अन्त त्यो एकदम कन्फिडेन्सियल थियो जजको लागि मात्रै, होइन? त्यहाँदेखि the envelope is opened, the report is perused and resealed। अन्त रिसिल गर्यो, त्यसलाई जजले पढ्यो, त्यहाँनिर भेटायो कि यो इस्युमा चाहिँ अब त्यहाँनिर भन्नुभयो, तर यो सर्टिफाइड कपीमा छैन, त्यसमा अझै सेन्सिटिभ कुरा भेटाएर त्यसलाई सिल गरेर फेरि कोर्टको कस्टडीमा राखेको छ। अन्त जब सिबिआईले त्यो रिपोर्ट बुझायो, त्यहाँबाट फेरि 313को विषयमा जुन चाहिँ जिटिएले पार्टिकुलर्स पनि बुझायो, जुन चाहिँ मैले फेसबुकमा मार्फत मैले सार्वजनिक पनि गरिदिएँ। कतिजनाले मन दुखाउनु भएको रहेछ कि त्यो इन्डिभिजुअलको मैले सार्वजनिक गरेँ भनेर। त्यो त अझै मान्छेको फिङ्गर टिपमा हुनुपर्छ। वेबसाइट जिटिएले त वेबसाइटमा अपलोड पो गर्नुपर्छ त्यो 313को पार्टिकुलर्सहरू त। जिटिएको वेबसाइटमा, एजुकेसन डिपार्टमेन्टको वेबसाइटमा त्यो पार्टिकुलर्सहरू एभाइलेबल हुनुपर्ने भने मैले त्यो फेसबुकमा या त वाट्सएपतिर मैले सेयर गर्दा कुनै आपत्ति छैन, किनभने यो पब्लिक इस्यु हो। पब्लिकले पनि बुझ्नुपर्छ कि यहाँनिर एजुकेसनमा चाहिँ कस्तो टाइपको धलिमली गरेको छ, यहाँनिर कस्तो मनमानी भएको छ। पिक एन्ड चुज मेथडमा यहाँनिर जेन्युन एबल क्यान्डिडेट्सहरूको हक र अधिकारलाई मासेर जेन्युन भोलिन्टियर्सहरूलाई यहाँनिर सेट असाइड गरेर यिनीहरूलाई बादमा हुन्छ भनेर मनपरी जुन प्रकारले यहाँनिर राजनीतिक मोनोपोली भएको थियो, भाइ भतिजावाद, परिवारवाद, पैसाको लेनदेन, मोनिटरी र पोलिटिकल बेसिसमा भएको थियो, त्यो खुलस्त हुन्छ नि त। यो चाहिँ तपाईँको जिटिएको एजुकेसन डिपार्टमेन्टले त 313को विषयमा त अझै उनीहरूको वेबसाइटमा पब्लिकको फिङ्गर टिपमा हुनुपर्ने हो यो, होइन? त्यो बुझायो। अनि अर्को इभेन्ट चाहिँ 25 तारिक चाहिँ के इम्पोर्टेन्ट भयो भन्दाखेरि, विधाननगर पुलिस स्टेसनमा जुन चाहिँ रेजिस्टर पनि भयो भनेर त्यो रिपोर्टहरू आयो र उनीहरूले यो विषयमा त्यो जानकारी गराए भने अर्को एउटा इम्पोर्टेन्ट जुन चाहिँ मैले यो उयसमा हालेँ, फेसबुकमा नै हालेँ, होइन? Mr. Kishore Dutt, learned advocate, submits that he has instruction from the Secretary Law, Education Department, Government of West Bengal to bring that the irregular appointments of 313 Voluntary teachers in the government schools within the GTA may be cancelled as the court may consider. तपाईँहरूले बुझ्नुभयो होइन? अन्त स्कुल एजुकेसन लले चाहिँ लको एजुकेसन डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गालले खुद आफै भन्दैछ कि 313को जुन चाहिँ यो भोलिन्टरी टिचर्सहरूलाई इरेगुलर अपोइन्टमेन्ट्स भएको थियो, उनीहरूको पोइन्टबाट इरेगुलर होइन, त्यसलाई चाहिँ कोर्टले चाहिँ क्यान्सल गर्दा हुन्छ भनेर चाहिँ एडभोकेट जेनरलको थ्रुबाट चाहिँ यो सबमिट भयो। तर कोर्टले चाहिँ भन्यो कि यो जुन चाहिँ कुरा छ त्यो विषयमा चाहिँ state is required to put an affidavit affirmed by the principal secretary, Education Department, Government of West Bengal on the next date. Next डेटमा चाहिँ यो चाहिँ प्रिन्सिपल सेक्रेटरीले खुद आफ्नो एफिडेभिटमा अफिम गरेर त कोर्टमा बुझाएको हुनुपर्छ, जुन कुरा उनीहरूले त एडभोकेट जेनरलको थ्रुबाट गराउँदैछ। अब भन्नुहोस्, यो कुरा स्पष्ट छ। यहाँनिर प्रोपोगान्डा गरेर न्यारेटिभ क्रिएट गरेर क्रिस्टल क्लियर छ। जुन प्रकारले 313 जनालाई यहाँनिर fake appointment letter memo number बनाएर यसरी अपोइन्टमेन्ट गरेको थियो, त्यो अपोइन्टमेन्ट लेटर फर्जी थियो। आजको दिनमा म पनि 313को ग्रुपमा भएदेखि त म त यो कुरा खोजी गर्थेँ कि उनीहरूले यो कन्सर्न अथोरिटीले त कसरी त हामीलाई त फेक एपोइन्टमेन्ट लेटर दियो। म त त्यो खोजी गर्थेँ नि त, म नेरेटिभहरू बनाउँथिनँ, म प्रोपोगान्डाहरू गर्थिनँ। आज दिनमा म सुन्दैछु है, यहाँनिर कता कता पिन्टेल भिलेजतिर स्कुलहरूतिर म्यानेजिङ कमिटीहरूको कता कता मिटिङहरू हुँदैछ होइन, त्यहाँनिर चाहिँ यिनीहरूको धेरैवटा षड्यन्त्रहरू चल्दैछ। तर षड्यन्त्र गर्नु अगाडि र कुनै पनि स्टेप लिनु अगाडि त 10 पल्ट सोच्नुहोस्, किनभने त्यो चाहिँ उल्टा तपाईँहरूलाई नै ब्याकफायर हुन्छ है। यो मैले एउटा चाहे चेतावनी सम्झिनुहोस् चाहे सुझाव सम्झिनुहोस्, मैले यो तपाईँहरूलाई भनेको। मैले सुन्दैछु स्कुल बन्द गर्नुपर्छ, अभिभावकहरूलाई निकालेर सडकमा उत्रिनुपर्छ। यो त न्यायालयले कुरा गरेको हो, यसको चाहिँ त्यहाँनिर गाउँको अभिभावकहरूले र नानीहरूले त भोग्नु हुँदैन। 313 पस्नुभन्दा अगाडि 2019 भन्दा अगाडि जुन प्रकारले सुचारू रूपमा स्कुलहरू विद्यालयहरू चलिरहेको थियो त्यही हिसाबले स्कुलहरू चलेको हुनुपर्छ। अन्त अब यस्तो प्रकारको छ। अन्त यो जुन चाहिँ सुप्रिम कोर्टको म्याटर छ होइन, सुप्रिम कोर्टमा चाहिँ उनीहरूले खालि एउटा पार्टी अघि जस्तै मैले अब अर्डरहरूको पनि पार्टिकुलर पार्टिकुलर आफ्नो आफ्नो एउटै केसमा अर्डरहरू हुन्छ। जस्तै अघि मैले सुने एउटा पार्टिकुलर सिबिआईलाई अलग्गै, जिटिएलाई अलग्गै, स्टेटलाई अलग्गै, विद्यानगर पुलिस स्टेसनलाई अलग्गै होइन। अन्त हाम्रो लयर्सलाई पनि इन्स्ट्रक्ट गर्छ कि तिमीले क्रस भेरिफाई गर, यो गर, त्यो अलग अलग पार्ट पार्ट हुन्छ। र एउटा पार्ट यो हाम्रो केस चल्दै गरेको अस्ति केस चाहिँ स्टे भयो, डल्लै केस स्टे भयो, ब्याक भयो भन्ने कुरा अफवाहहरू पनि फैलायो। तर एक्चुअली के हो भन्दाखेरि यो चाहिँ तपाईँको जुन चाहिँ सिबिआईको कुरा छ, सिबिआई चाहिँ उनीहरूले चाहिँ स्टे लगाउने कोसिस गर्दैछ होइन। अन्त अब यसको सुनवाई त तपाईँको 17 तारिक चाहिँ सुप्रिम कोर्टमा छ। अब सुप्रिम कोर्टले फैसला गर्नेछन् कि अब त्यो माथि चाहिँ के निर्णय लिने हो है सिबिआईको विषयमा। तर यो केसमा जुन चाहिँ तपाईँको स्टेटको थ्रुबाट, स्टेटको कमिटीको थ्रुबाट र यो पुलिसको थ्रुबाट जुन प्रकारको इन्भेस्टिगेसन हुँदैछ त्यो चाहिँ चलि नै बस्छ, चलि नै रहेको छ होइन। यो उनीहरूको कुरा हो, यो हाम्रो कुरा पनि होइन। उनीहरूले खुद आफै स्वीकार गरेर उनीहरूले आफ्नै प्रकारले गर्छ भनेपछि त्यो उनीहरूको म्याटर हो। हाम्रो त डिमान्डै हो कि यहाँनिर चाहिँ यसमा चाहिँ प्योरली सिबिआईले नै इन्क्वायरी गर्नुपर्छ, जुन चाहिँ कसैको पनि इन्फ्लुएन्समा हुँदैन। किनभने यहाँको पहाडको शिक्षा व्यवस्थाले न्याय पाएको हुनुपर्छ। हामी जस्तो एलिजिबल क्यान्डिडेट्सहरू जो डिएलएड र बिएड गरेर आजको दिनमा बाहिर जुन चाहिँ उयो छ है, बाहिर आजको दिनमा पलायन भएर काम गर्नु परिरहेको छ, जुन प्रकारले यहाँनिर आजको दिनमा यहाँनिर योग्य उम्मेदवारहरू बाहिर बिहार झारखण्ड गएर बाहिरतिर काम गर्नु परिरहेको छ, उनीहरूले न्याय पाउनुपर्छ। विशेष गरेर अरूभन्दा पनि यहाँनिर 300 जनाको कुरा होइन, जुन चाहिँ यहाँनिर 3 लाखभन्दा बेसी विद्यार्थीहरू जिटिए क्षेत्रमा आफ्नो आफ्नो स्कुलहरूतिर पढ्दैछ, उनीहरूले त एउटा गुणस्तरीय शिक्षा पाएर त न्याय पाएको हुनुपर्छ। र अब यो तपाईँको 17 तारिकको जुन चाहिँ अर्डर छ यो सुप्रिम कोर्टको, त्यो पार्टिकुलर तपाईँको सिबिआईको माथि हो होइन। अन्त त्यो त अब सुप्रिम कोर्टले नै फैसला गर्नेछ 17 तारिक। र अर्को हियरिङ चाहिँ हाम्रो 21 तारिक हुने तय भइसकेको छ। र सबैजनाले अब जुन इन्फर्मेसनहरू दिनुभयो, अझै पनि इन्फर्मेसन तपाईँहरूले प्रोभाइड गरिदिनुहोस्, कतिजनाको छोडिएको हुनसक्छ। अनि यदि त्यहाँनिर कसै पनि यो 313को लिस्टमा अलिकति पनि कुनै इन्फर्मेसनहरू छन्, तपाईँले निर्धक्क भएर तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, मेसेन्जरमा टेक्स्ट गर्न सक्नुहुन्छ र हामी अवश्य पनि त्यसलाई क्रस भेरिफाई गरेर एउटा रिपोर्ट बनाउनेछौँ।
र रिपोर्ट बनाउने क्रममा छ। हामीले 167 जना जस्तोको निकालिसकेका छौँ भने अझै पनि अब यो बढ्दैछ, हामी गर्दैछौँ यो एउटा टिम मिलेर, होइन। अन्त यति भन्दै अब जे हुन्छ है, सत्यको नै जित हुन्छ। यो एउटा सत्य र असत्यको लडाइँ हो। जुन प्रकारले यहाँनिर रुलिङ पार्टीहरूले आफ्नो पावर देखाएर, पैसा देखाएर सत्तामा छौँ भने हामीले जे पनि गर्छौँ, पार्टीको झन्डा पक्रेर भने मात्रै नियुक्ति पाउँछ, पैसा दियो भने मात्रै नियुक्ति पाउँछ हो, पार्टीको झन्डा पक्रेर भोट उनीहरूलाई दिएर उनीहरूलाई समर्थन गर्यो भने मात्रै नियुक्ति पाउँछ भन्ने कुरा आजको दिनमा यो एउटा शिक्षित युवा जमातहरूले यो पनि बुझ्नुपर्छ कि यस्तो प्रकारले त हुँदैन रहेछ। किनभने यहाँनिर यो प्रकारको सिस्टमलाई चाहिँ इन्स्टिट्युलाइजेसन गरेको थियो। सिस्टमको कुरा गर्नेले चाहिँ करप्सनको सिस्टमलाई, भाइ भतिजावादलाई चाहिँ इन्स्टिट्युलाइजेसन गरेको थियो यहाँनिर। यसै कारणले गर्दाखेरि हामी अब सबैजना सचेत हुनुपर्छ। अब यो कुरा अब तपाईँको स्टार्टिङ हो, होइन। हामी एकदम तपाईँहरूले देखिरहनु भएको छ, अन्त देखिरहनु भएको छ कुन प्रकारले यहाँनिर अब अवैध तरिकाले शिक्षक नियुक्तिहरू भएको थियो। अब कोर्टले अब कतिजना सुर्ताउनुहुन्छ, त्यहाँबाट पछाडि त कोर्टले त एउटा फेयर एन्ड ट्रान्सपरेन्ट प्रोसेसमा जुन एसएससी छ त्यो लागू हुनुपर्छ भनेर त्यति बेला चाहिँ तपाईँको यहाँनिर एबल र एलिजिबल क्यान्डिडेट्सहरूले मौका पाउनेछन् र बेस्ट अफ the best क्यान्डिडेट्सहरू एउटा टिचरको रूपमा चाहिँ स्कुलमा प्रवेश गर्नेछन् हाम्रो जिटिए क्षेत्रमा। र यहाँको शिक्षाको जुन चाहिँ धस्केको व्यवस्था छ है, जुन आजको दिनमा भेन्टिलेटरमा छ, यो चाहिँ फर्केर आउनेछ भनेर सबैजनाले प्रार्थना गर्नुहोस्, दुवा गर्नुहोस् र यो केसलाई चाहिँ सबैजनाले अगाडि आएर सहयोग गर्नुपर्छ। किनभने हरेकको जिम्मेवारी हो, कसै पनि सब जुडिस म्याटर हो भनेर चुप लागेर बस्नु हुँदैन, होइन। भोलिको दिनमा हामी यसको एगेन्स्टमा एउटा ठुलो एउटा केही कार्यक्रमहरू गर्नु पर्यो भने नि हामी सबैजना अघि आउनुपर्छ, यहाँनिर पछि हट्ने हुँदैन। तपाईँले देखिरहनु भएको छ, तर तपाईँहरू चुप लागेर बस्नुभयो भने त्यो चाहिँ भ्रष्टाचारले नै सपोर्ट गरेको जस्तो हुन्छ। तपाईँहरू कमेन्ट गर्नु, सेयर गर्नु, लेख्नु, एकदम नडगमगाउनुहोस्। सब जुडिस म्याटर हो, कोर्टले त्यो निर्णय लिन्छ, लिई पनि सक्यो, देख्नुभयो, कोर्टले पनि निर्णय लिनु परेन, होइन। यहाँनिर खुद स्टेट गभर्मेन्ट लेखेर दिँदैछ कि क्यान्सल गरिदेऊ भनेर, उडाइदेऊ भनेर भन्दैछ। यो एउटा सत्यको जित हो नि त। अनि यसै कारणले अब समय आउँदैछ, होइन, एकदम नजदिक छ। अब यो पछाडि तपाईँको 439 जना छ। यहाँनिर बाटा अगाडि पुत्ला जलाएर नियुक्ति पाउने, मिरिकमा पार्टीको झन्डा पक्रेर नियुक्ति पाउने, चौरस्तामा झन्डा पक्रेर नियुक्ति पाउने, पार्थ च्याटर्जीको घरमा मरौ पर्दाखेरि गएर 5वटा एपोइन्टमेन्ट लेटर फुत्काएर ल्याउने, होइन। अन्त यस्तो कामहरू त अब त रोकिनुपर्छ। शिक्षित युवाहरूले चाहिँ चोर दैलो होइन, जहिले पनि सठिक दैलोबाट काम गर्नुपर्छ, ताकि यसरी चाहिँ कहिले पनि ठोक्कर नपाओस्, होइन। मेलाको टिकट किन्दाखेरि होसियार गर्नुपर्छ, त्यो टिकट काटेर चाहिँ त्यो मान्छेहरूले पैसा खाएर जङ्गलमा यसरी छोडिदिन्छ है। यसै कारणले म सबैजनालाई अब सपोर्ट गर्नुहुन्छ धेरै, हामीलाई थाहा छ, होइन, यो एउटा पब्लिक इस्यु हो, यसमा हाम्रो कुनै स्वार्थ छैन। हामी त्यही कारणले अब लागि परिरहेको छ यत्रो वर्षमा। सायद अब बेसी समय लाग्दैन होला यो कोर्ट केसको लागि, किनभने अब एकदमै यो केस अब सुप्रिम कोर्टमा नि पुगिसकेको छ, तपाईँले देख्नुहुँदैछ। अझै पनि जान्छ सुप्रिम कोर्टमा, होइन। सुप्रिम कोर्टमा त जाने नै केस हो, हामी त्यहाँनिर पनि गएर लड्छौँ, होइन। किनभने बादमा हाइकोर्टले त एउटा राम्रो डिसिसन त दिन्छ पक्षमा, होइन, यो भ्रष्टाचारहरूको एगेन्स्टमा र यहाँनिर मानिसहरूले पाउनुपर्ने, नानीहरूले पाउनुपर्ने र एबल क्यान्डिडेट्सहरूले न्याय पाउनुपर्ने पक्षमा नै जस्टिस हुन्छ, त्यो मलाई 100% थाहा छ। अनि यसै कारणले गर्दाखेरि अब चाहिँ चोर दैलोबाट छिर्नु चाहिँ युवाहरूले त 10 पल्ट सोच्नुपर्छ। आजको दिनमा सबैजनालाई थाहा छ, होइन, सबैजना चुप लाएर बसेको छन्, कतिजना कतिजना उयो छ। अन्त धेरैजना अभिभावकहरूले मलाई 500-600वटा भन्दा बेसी मैले कल रिसिभ गरेँ अस्ति, जुन चाहिँ मैले यो पार्टिकुलर्सको डिटेल्सहरू मागेको थिएँ, होइन। अन्त धेरैजनाको मनमा धेरैवटा कुराहरू रहेछ, भाइ हाम्रो नानीहरू पढेको, हामी पनि त्यही स्कुलमा पढेको, आजको दिनमा पार्टीको उयसहरूले मात्रै खतम बनाइसक्यो भाइ, होइन। यहाँनिर यस्तो यस्तो पैसा तिरेर यहाँनिर यो स्टुडेन्टमा त ए यो स्कुलमा त यो कहिले पनि भोलिन्टियर टिचर थिएन, हेर न 2014देखि हालेको छ, ऊ त अपोइन्टमेन्ट हुनुभन्दा 2-3 महिना अगाडि मात्रै त्यहाँनिर आएको, यो प्रोसेस हुँदै गर्दाखेरि। अन्त यस्तो टाइपको कुराहरू कतिवटा भएको छ, अब त्यो भन्नु नहुने, त्यो लाजमर्दो कुराहरू नै भएर नियुक्ति पाउनेहरू पनि रहेछन्। अब यस्तो त गर्नु हुँदैन। एउटा युथ्सहरूले, शिक्षित युथ्सहरूले चाहिँ यहाँनिर हो र लैलैमा लागेर हामीले यसरी पार्टीको झन्डा पक्रेर नेताको चाप्लुसी गरेर जिन्दाबाद र मुर्दाबाद भनेर, होइन, शिक्षक नियुक्ति चाहिँ पाउनु हुँदैन।
हामीले राम्रोसँगले एउटा सठिक रास्ता चुन्नुपर्छ, होइन? यो जुन चाहिँ अब हामीले यो चोर दैलो चलाउँछौँ, यो त यस्तै हुँदो रहेछ। आजको दिनमा हेर्नुहोस्, 25,753 जना है, त्यहाँ त एलिजिबल क्यान्डिडेट्सहरू नै आजको दिनमा भ्रष्टाचारीहरूले गर्दा डल्लै ओएमआर सिट मिरर इमेजहरू डिस्ट्रोय गरेको कारणले त्यहाँनिर नै उयो भइरहेको छ, होइन? अब हामीले जिटिए क्षेत्रमा आफ्नो आफ्नो क्षेत्रमा भएको स्कुलहरूलाई चाहिँ बचाउनुपर्छ, होइन? यहाँनिर अब धेरैवटा कुराहरू गर्नु अझै बाँकी छ, यो चाहिँ जस्ट एउटा सुरुवात हो भन्दै अब फेरि अब यो के प्रोसेसहरू हुन्छ म अवश्य पनि तपाईँहरूलाई यो अपडेट लिएर म आइरहनेछु भन्दै आज यही म शेष गर्छु। धन्यवाद।